ल गाइस, हामी चाहिँ आज होइन लाउके झरना भन्ने ठाउँ जाँदैछौँ। अस्तिदेखि जाने जाने भनेको जानलाई चाहिँ, तर कहिले के नमिल्ने कहिले के नमिल्ने भएर चाहिँ ट्याक्क अब आज चाहिँ केटाहरू पनि सबैको टाइम मिलाएर पेट्रोल हाल्न गएका छन् दुईजना, एकजना चाहिँ पछाडि आउँदैछ। ओइ मेरो पनि पेट्रोल हाल्नु छ है, कहाँनिर हाल्ने हो? हेलो ल, ओइ मेरो पेट्रोल हाल्नु छ है। ल अफ we go होइन। अब कति टाइम लाग्छ चाहिँ मलाई थाहा छैन। सुई सुई गयो भने चाहिँ 1 आवरमा पुगिन्छ भनेर भनेको थियो। अब मेन कुरो चाहिँ पहिला पेट्रोल हालौँ। रिक्वेस्टहरू आउँदैछन्, यिनीहरू कति चाँडो चाँडो जान्छन् हौ। दोस्तहरू त रन्गाएको रन्गै छन् त। के भयो यार यहाँ? जेन्जी आन्दोलन भयो कि क्या हो फेरि? लाउके झरना मैले त पिक्चरै पनि देखेको छैन हौ अहिलेसम्म लाउके झरनाको त, तर फेमस छ भन्छन् अहिले टिकटकमा, अलिअलि कन्टेन्टहरू चाहिँ देखेको हो, तर खासै चाहिँ अब त्यही नै गएपछि थाहा हुन्छ कस्तो छ भनेर चाहिँ होइन। यो अहिलेको यो ड्युक 200को चाहिँ त्यो ब्राइटवाला अरेन्ज चाहिँ अब कस्तो कस्तो लाग्छ क्या मलाई चाहिँ। म BS4वाला त्यो ड्युक छ नि जुन 200वाला पटर्र आवाज आउने, त्यसको चाहिँ म खत्रै फ्यान हो होइन। मेरो भनौँ न बच्चामा चाहिँ त्यो त अब ड्रिम बाइक नै थियो क्या होइन। अनि अब अलि आफूले बाइक लिने बेलामा चाहिँ हुन त यो 250 लियौँ होइन। यो नि राम्रो त राम्रो छ, तर मलाई जुन यो चाहिँ ड्युक हो है भनेर मन बसेको चाहिँ त्यो BS4वाला 200 हो क्या। मलाई जहाँसम्म लाग्छ म्याक्सिमम् अहिलेको मेरो जतिको एजको साथीहरूको पनि त्यही नै होला भनौँ न। अब यो 250हरू त पहिला पहिला त्यति देखिँदा पनि देखिँदैन थियो। ओके, यहाँबाट जाल्पा चोक पुगिन्छ जस्तो लाग्यो मलाई चाहिँ, जहाँसम्म लाग्छ होइन। खै रिकेश यहीँ छ। यहाँबाट जाल्पा चोक अनि त्यसपछि हो जस्तो लाग्छ है मलाई चाहिँ, बट I'm not sure है कता के हो कसो हो। डिप्सन थापा मिटसप फ्यान चल्यो, फ्यान। अहिले चाहिँ ठ्याक्क 12:50 भयो भनौँ न, 12:15 बजे भेट्ने कुरा थियो। अब फेरि म त उता टाढा बस्छु, यहाँ गोकर्णतिर बस्छु, अनि त्यही भएर मलाई चाहिँ खासै आउन हल्का टाइम लाग्यो। तर म सुई सुई नै आएको हो। आज शनिबार, बाटो पनि अब त्यस्तो ऊ छैन, खाली खाली नै छ, त्यही भएर खासै धेरै टाइम लागेन भनौँ न। ओके, खै त केटाहरू कता गयो त? सकेसम्म खाल्टोमा नहालौँ होइन भनेको ड्याममै, अब त्यस्तो ड्याममै परि नै हाल्यो त नि। Watch out watch out watch out. टोखावाला भाटभटेनी, यो मैले टिकटकमा देखेको थिएँ कि यो भाटभटेनी चाहिँ पुरै यहाँको लोकलहरूले होइन जल्नाबाट चाहिँ अब सेभ गर्नुभयो भनेर टिकटकमा आइरहेको थियो। ह्याट्स अफ टु देम है। हामीले चाहिँ अब यो जुन भनौँ न जुन यो सेप्टेम्बर 8 र 8को त आन्दोलन भइहाल्यो, जुन 9मा यस्तो मान्छेहरूले नचाहिने कामहरू गरे नि, यो भाटभटेनी लुट्ने अनि त्यसपछि के अरे भनौँ न कार्यालयहरू जलाउने, त्यो चाहिँ अब ठिक होइन जस्तो लाग्छ है। किनभने अब कार्यालय नराम्रो हुन सक्दैन क्या, कार्यालयमा बस्ने मान्छे चाहिँ तपाईँको नराम्रो होलान् होइन, तर जो राम्रै लिडर आए पनि त्यो कार्यालय त हामीलाई चाहिने चिज हो नि त नि होइन। सो म चाहिँ उनीहरू नै भनिदिन्छु होइन, म चाहिँ उनीहरूलाई जेन्जी चाहिँ भन्दिनँ होइन। एउटा देशले परिवर्तन खोजेको बेलामा पनि मौकामा चौका हान्न खोज्ने मान्छेले न देशको लागि सोच्न सक्छ न केही। सो मलाई केही भन्नु छैन त्यस्तो माइन्डसेट भएको मान्छेहरूलाई चाहिँ। अहिले अब यसो फेसबुकतिर पनि अलिअलि लुकेर बस्नु भएको मान्छेहरू पनि देखिसक्नु भएको छ होइन। अब त्यही हो, लाइफ गोज अन भनेको त्यही नै होला क्या होइन।
मान्छे त्यो एउटा मैले काहीँ पढेको थिएँ क्या, त्यसमा चाहिँ के भन्छ भन्दाखेरि होइन, सबभन्दा पावरफुल चिज के हो भनेर सोध्छ होइन, सबभन्दा पावरफुल चिज चाहिँ टाइम हो अरे क्या। टाइमले सबै चिज हिल गरिदिन्छ क्या। अब त्यही टाइममा तपाईँ एक टाइममा पावरफुल पनि हुनुहुन्थ्यो होइन, अनि फेरि त्यही टाइममा अब खोला खोला पनि भाग्नु पऱ्यो, के गर्नु पऱ्यो होइन, समाजको अगाडि भयो। सो टाइम चाहिँ अलिकति पावरफुल चिज हो जस्तो लाग्छ। अब यो कन्टेक्स्ट हाम्रो अहिले चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ त्यही भाटभटेनी देखेर अब अलिकति यो हसल बसल चाहिँ टुटिसक्यो जस्तो लाग्छ मलाई चाहिँ। हामी चाहिँ अलि गाडीहरू कम भएको ठाउँमा आइपुगिसक्यौँ। यो बाटो अस्ति नै एकचोटि हामी सायद यो झोर जाने बाटो हो जस्तो लाग्यो यार मलाई। पेट्रोल हालिदिनु पऱ्यो, अब दुई लाइन छ, दुई लाइन कति बेला घटिदिन्छ थाहा हुँदैन। सो यो बाइकको चाबी नै बाङ्गो छ जस्तो लाग्छ क्या मलाई त होइन। यो चाबी चाहिँ अलिकति बाङ्गो नै छ जस्तो लाग्छ, किन हो थाहा छैन मैले। पेट्रोल पनि हालियो होइन, अहिले 12:56 देखाइरहेको छ, तर त्यो 2-3 मिनट चाँडो छ जस्तो लाग्छ मलाई। त्यो घडी हो 12:53 भइरहेको छ मेरो घडीमा चाहिँ होइन। अब हेरौँ कति बेला पुगिन्छ, सायद हामी सुई सुई नै जान्छौँ होला। ल अहिलेसम्म कतिजना हाम्रो भ्युवर्सहरू चाहिँ लौके पुग्नु भएको छ होइन, सबैजनाले लाइक ठोकिदिनु होला, कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला। दसैँ आउन लागिसक्यो त्यही पनि पानी रोकिँदैन यार। दसैँमा पानी परे चाहिँ रमाइलो लाग्दैन क्या मलाई चाहिँ, सायद कसैलाई पनि लाग्दैन होला। अब यो झोरहरू होइन, लाउकेहरू अनि के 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 झरनाहरू त अब तपाईँको अब यस्तै यो रेनी सिजनमा मनसुनमै त हो नि होइन। हो नि के को जाम हो यहाँ, लाइक सिरियसली खत्रै जाम छ त। बाटो सानो हो कि ए तार सार पनि काटिरहेको छ काट्न त, विद्युत प्राधिकरणको गाडी पनि जस्तो छ। हो यो गाडीलाई नछौँ, घर जाइँगा इसमें, फेरि घर जाइँगा। र साइडमा हाम्रो बब्लु भैयाको साथी हुनुहुँदो रहेछ, बब्लु भैया। मैले चाहिँ मेरो बाइकको नाम चाहिँ बब्लु भैया राखेको छु है। तर यहाँ केले जाम भइरहेछ नै मैले चाहिँ थाहा पाउन सकिनँ है गाइज, सायद बाटो सानो भएर हो कि। ए मुझे त जाने दो। ओ सिट, बब्लु भैया खाल्डोमा पर्नुभयो। यो कुनै सर्टकट हो कि क्या हो? मान्छेको आँगन आँगन हो, यो बाटो हो कि आँगन हो के हो? आज सब स्कुल लागेको रहेछ यार, पानी आउँछ जस्तो छ यार। रेनकोट त छ न त, तर पनि अब रेनकोटले पनि एउटा सर्टेन लेभल र सर्टेन टाइमसम्मको लागि थाम्छ नि त। सो आयो पानी नआइदियोस्, पानी आएर फेरि भिगिबिल्ली हुन्छ। यहाँ एकचोटि यो झोर जाने बाटोमै कता यता हो कि कता हो, एक्सिडेन्ट पनि भएको थियो भन्ने सुनेको थिएँ त, एकजना राइडरको डेथ पनि भएको थियो भन्ने जस्तो लागेको थियो क्यारे। एमटी बाइक जस्तो लाग्छ मलाई, मैले खासै त्यो फुटेज चाहिँ हेरेको छैन। मलाई चाहिँ अब त्यो खासै डर लाग्छ क्या हेर्नलाई। सबैजना सेफ भएर चलाऊँ है, एकछिन ढिला 2 मिनट ढिला भएर अथवा भर्खरै मैले साथीहरूलाई कुरे जस्तो कुरेर अथवा फोन गरेर कता हो भनेर जाँदैमा केही फरक पर्दैन, बिस्तारै जाउँ। ढिला गयो अवश्य पुगिन्छ, हतार गरे चाहिँ थाहा छैन भन्ने मैले कतै पढेको थिएँ होइन। पोस्ट त्यही हो क्या, अब त्यो एउटा उमेरको जोस पनि हुन्छ मान्छेहरूको होइन, तर पनि त्यो एज चाहिँ पास गरिसकेपछि चाहिँ होइन के लाग्छ भन्दाखेरि हुइकाएर रन्काएर खासै केही उपलब्धि चाहिँ छैन जस्तो लाग्छ है मलाई। अनि स्न्याक पहिला पहिला हामी क्या त्यो सानोमा साइकल हुँदा चाहिँ होइन यस्तो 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 गरेर चलाउनेलाई चाहिँ हामी स्न्याक हाने भन्थ्यौँ क्या, स्न्याक, स्नेक पनि होइन स्न्याक। अहिले भर्खरै स्न्याक हानिदियो आऊ। बी सेफ ब्रदर्स है, लाइफ is precious. खिचिरहेको छु। उसको नाम पनि प्रज्वल हो क्या, प्रज्वल थापा, प्रज्वल बिष्ट मिज्यू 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 टाउको ठोकाएर मित्ला होइन, हामीले इन्जिनियरिङले चाहिँ ठोकाइदिया हो। पछि साथी चाहिँ सिभिल पढ्न गयो सेकेन्ड सेम पछि, हामी चाहिँ कम्प्युटर पढ्यौँ 4 वर्षै। तर पनि भनौँ न त्यो वान इयरमा चिनेको साथ पनि ऊ अर्कै फ्याकल्टी गए पनि लाइक त्यो बोन्डिङ बाँकी नै भइरह्यो होइन। त्यही हो क्या, आफूलाई मन मिलेको मान्छे अब जता जता गए पनि जे गरे पनि फ्रिक्वेन्टली भेट भइरहन्छ। अब आफ्नो मन मिलेको छैन भने सँगै बेन्चमा बसे पनि केही हुनेवाला चाहिँ छैन। जान्ने भए जमाया घुमेर आमाया, यो कुन गीत हो रे? कस्तो ठ्याक्कै माइन्डमा आयो यार, माइन्डमा आयो आउन चाहिँ। ए अँ हाम्रो दुर्गेश दाईको नयाँ गीत होइन। I think check post आउन आउन आँट्यो जस्तो लाग्छ मलाई है। म अस्ति नै धेरै पहिला आएको, बिर्सिन चाहिँ बिर्सिसकेँ, तर यहाँ माथि एउटा चेक पोस्ट छ चाहिँ थाहा छ मलाई। अब 1 मिनटमा आउन पनि सक्छ, 2-3 मिनट पछि आउन पनि सक्छ, I don't know है त्यो चाहिँ। तर आउन चाहिँ आउन लाग्यो। र हाम्रो अगाडिको त्यो एकजना त मेरो साथी हो, अरू सबजना लौकेतिरै जान आँटेको जस्तो लाग्यो, साइडमा रोक्नुभयो। सो यसको यो के को लहरा हो? ल I think check post आयो है गाइज, चेक पोस्ट। अब यो चेक पोस्टबाट कतातिर हो? Right army. ल भ्यू चाहिँ दामी देखिरहेको छ है साथीहरू। यहाँ यो चेक पोस्टबाट चाहिँ हिँड्दैछौँ होइन। अगाडि हाम्रो यो 4वटा बाइक चाहिँ हो होइन साथीहरू। अब बिस्तारै हामी त्यस्तो रफ एन्ड टफ चलाउने खालको गाइजहरू त होइन, बिस्तारै यो नयाँ होइन खै केटाहरूले जे होस् गफसफ जोत्छन् बाइक साइक टल्क्यो भनेर होइन। ऊ कालिन्चोक राइडर विवेक चाहिँ हाम्रो अगाडि पुगिसक्नु हो, केआरबी कालिन्चोक राइडर विवेक। ऊ हाम्रो साथी आयो, उसकै गाउँ जाने बाटो हो यो चाहिँ। यता चाहिँ अलिक चिल्ली चिल्ली रहेछ क्या वेदरहरू, लाइक चिसो जस्तो कस्तो कस्तो क्या। धन्न मैले यो माथि स्वेट सर्ट जस्तो लगाएको छु। अनि खास मेरो चाहिँ त्यो सिङ्गलवाला रेनकोट छ क्या, त्यो ट्राउजर र ज्याकेटवाला। अनि भरे पानी आइहाल्यो भने ज्याकेट चाहिन्छ, अनि त्यही ज्याकेट त्यसैले ज्याकेटको पनि काम गर्छ भनेर स्पेस म्यानेजमेन्ट। ब्याग त्यति अब ब्यागमा त्यो साथीलाई मम्मीले तरकारी पठाइदिनु भएको थियो, यो अगाडि फर्स्टको वालालाई। अब सिधै निस्क्यो, अहिले बेलुका घर जाने बेलामा दिनु पर्ला तरकारी के छ भनेर चाहिँ नभनौँ होला। तपाईँहरू सबजना आफ्नो आफ्नो अनुहार हेर्नु ऐनामा होइन, जे जस्तो देखिन्छ त्यही हो तरकारी। ल थाहा हुने गाइजहरूले चाहिँ फेस कमेन्टमा ड्रप गरिदिनु होला कुन तरकारी हो भनेर। ल यो चाहिँ लौके झर्नाको भाइ हो कि क्या गाइज? ऊ झरना त खतरा रहेछ यार दाइ, यही हो लौके झरना, यही हो लौके झरना। गाइज यो चाहिँ लौके झरनाको भाइ चौके झरना जस्तो छ है। गाइज यो कुन चाहिँ झरना हो चाहिँ थाहा छैन होइन, तर हेर्दा चाहिँ दामी नै छ यो पनि, वालपेपरहरू जस्तो। मेरो एकजना साथी चाहिँ अगाडि गएर खिचिरहेको छ। अब त्यहाँ फेरि जुत्ता सुत्ता भिज्ला भनेर म चाहिँ गइनँ होइन। यहाँ चाहिँ अब यस्तो यो रोडकै साइडमा भयो भने धेरैजनाले चाहिँ इन्जोय गरिरहनु भएको छ होइन। ऊ अर्को तिनजना साथीहरू आउनुहुन्छ। अब चाबी हालौँ, अब स्टेप 2 बाइक उठाएर यतापट्टि तानौँ, स्टेप 3 बाइक चढाउँ, स्टेप 4 चाहिँ चल्दिउँ। शिवपुरी सुकुटी खाजा घर। ओके यो चाहिँ अलिकति चोक जस्तो रहेछ, चहल पहलवाला। ल हाम्रो कालिन्चोक राइडर विवेक चाहिँ अगाडि पुगिसक्नु भएको छ होइन। यो ग्रुपमै सायद सबभन्दा फियर्स राइडर होला क्या, ऊ ल हेर न, नो ननसेन्स मान्छे हो नि त, नो ननसेन्स मान्छे। टर्निङ छ अरे अगाडि, टर्निङ ठिकै छ, will deal with it. यहाँ त यार पानी नै पानी खस्दो रहेछ यार जताततै। हुन त अहिले जताततैको हाइवेमा पनि तपाईँ यता सुकुटेतिरहरू जाने त्यो बाटो जानुभयो भने सायद अरनीको हाइवे भन्छ क्या त्यसलाई होइन, त्यो त्यता जानुभयो भने त्यही नै हो। अब यो नेपाल त्यही त होइन, अब प्रकृतिले एकदम धनी बनाइदिएको देश होइन। अब यस्तो पानी छहरा नाम लिँदा लिँदै पानीबाटै गइदिउँ न त गाइस। ओ भिज्यो भिज्यो भिज्यो, यसरी भिज्न त हुन्थेन होइन, त्यही पनि जुत्तामा नि अलिकति पानी छिरै क्या हो। यस्तो बक्चोदी गर्ने बानी लागेर यार अलिकति प्यान्ट पनि भिजेछ, तर पानी त चिसो यार, डेन्जर चिसो। ल गाइस एउटा मेरो सानो भ्यू टावरमा चढेर देखाइदिन्छु म त। सानो भ्यू टावरबाट कस्तो भ्यू आइरहेको थाहा छैन। ऊ तल मुनि गाउँ पनि रहेछ है, तर यस्तो चाहिँ पुरै क्या अर्ग्यानिक भाइब आउँछ क्या मलाई चाहिँ। यो जति बेला फोटो खिच्दा नि हात यस्तो गर्ने बक्चोदी लागेपछि चाहिँ मान्छेको नो कमब्याक हुँदो रहेछ क्या। चलो चाबीले यतापट्टि अड्किरहेको रहेछ यार। रिकेश लामा गोले बास, काहीँ न काहीँ त देखाउनु पऱ्यो नि कला। बाटो पनि ओ क्या चुच्चो पहाड छ यार, आकाशतिर छेप्रे जस्तो हान्छ क्या त्यसले त। सायद त्यही चुच्चो पहाडको तल तलतिरबाट जाने हो कि। यहाँको आमाहरूले के बेचिरहनु भयो, साग हो कि सालको पात हो कि? ओ तरकारी पो रहेछ। अब के अरे तरकारी, अघि नै मैले भनेको थिएँ त साथीलाई तरकारी ल्याइरहेको छ, तर कुन तरकारी भनेर थाहा पाउनलाई चाहिँ सबैजनाले होइन हेर्नुहोस् तपाईँको फेस जे जस्तो देखिन्छ त्यही नै हो। ऊ भने होइन फेरि अर्को झर्ना आइसक्यो क्या गाइज। दामी नै छ यो झर्ना चाहिँ होइन, यो पनि तर जुन हेऱ्यो त्यही दामी छ यार। ल भगवान्, कुन भगवान् हो, सायद यो झर्नावाला नै भगवान् हुनुहुन्छ होला जस्तो लाग्यो मलाई। यो अहिले जहाँ पनि रिजोर्टतिर यो लभ साइन अनि फोटोसोटो खिचिदिने मान्छेहरूले है, तर एउटा बिजनेस स्ट्राटेजी हो त्यो पनि। ऊ मैले भने पहाड उतै हो क्या, लाइक क्या चुच्चो छ होइन, दामी खालको यस्तो गरेर पुरै अलि युनिक छ भनौँ न। छेकियो फेरि चाहिँ होइन, अलिकति तलै आइपुगेको छ क्या। ऊ ऋतुले पनि फोन गर्दैछ फर्क्यौ भनेर होइन। अब मलाई त बाटो थाहा छैन नि त, अगाडि त म नै थिएँ, अनि फेरि त्यही हो जस्तो त लागिरहेको थियो क्या। त्यो अघि नै एउटा सेतो हाइस राखिरहेको ठाउँ छ नि। ए अब बाँकी अफरोड भनेर चाहिँ सायद यतैको होला, अब अफरोडै सुरु हुन्छ होला यो ढलान सकेपछि। मेरो प्रिडिक्सन चाहिँ त्यही हो है, तर फेरि मेरो प्रिडिक्सन मिल्न चाहिँ मिल्दैन धेरै जसो। चुच्चो पहाड छ, म त चुच्चो पहाडको तल त जानै पाइएन यार। अब कस्तो छ होला त लौके झरना होइन, सानो फुस्स छ कि। मैले चाहिँ कस्तो एक्सपेक्ट गरिरहेको छु भन्दाखेरि होइन, लाइक त्यो ठुलो माथिबाट खस्या होला जस्तो लागिरहेको छ है, अलि अग्लो, नत्र यसै फेमस त हुँदैन। ऊ ठुलो चुच्चो पहाड देख्यो, यही हो पार्किङ चाहिँ हो जस्तो छ है गाइस। यहाँबाट चाहिँ हिँडेर जानुपर्छ कि क्या हो। अब म चाहिँ यो यताबाट झार्दैछु। अफरोड भन, सुपर अफरोड छ कि क्या हो, सुपर अफरोड। ओके यहाँसम्म त ठिकै छ बाटो, यहाँ खाल्डोमा हाल्नु हुँदैन। एउटा बब्लु भैयाको फोटो खिचिदिनु पऱ्यो।
ल को को छ यहाँ हेर ल केटा हो। ल बाटो चाहिँ यस्तो छ है, हामी बाइक राखेर हिँड्दै जाँदैछौँ, 10 मिनट जति लाग्छ भने हेरौँ। यी मान्छेहरू गएर नुहाएर आइसक्यो। केआरबी हो, एमआरबीको भाइ केआरबी यहाँ चाहिँ कालिन्चोक राइडर।
उसलाई म्याग्दी मान्छेलाई कालिम्पोङ बनाए।
केआरबीको यी है, केआरबी।
यो
मैले भ्लगमा नि भन्छु। हेलो गाइस, अब हामी चाहिँ अहिले यो लाउके झरना पुगिसक्यौँ होइन। तर मैले एक्सपेक्ट गरे भन्दा पनि धेरै नै राम्रो रहेछ होइन। एकदम माथिबाट खसिरहेछ झरना चाहिँ। अब म तपाईँहरूलाई त्यहीँ अगाडि नै, अब मैले तपाईँहरूलाई त्यहीँ अगाडि नै गएर चाहिँ देखाउँछु लाउके झरना कस्तो छ भनेर। मेरो ब्याकग्राउन्डमा ल्याउने ट्राई गर्दैछु, छेकी नै रहेको छ, त्यही पनि जाऊँ। ओके now ल बबाल। यो चाहिँ हाम्रो लाउके झरना हो गाइस होइन। पछाडि मेरो ब्याकग्राउन्डमा आएको छ त, आएकै छ होला। यो चाहिँ हाम्रो लाउके झरना हो।
ल आजको भिडियो भ्लग चाहिँ यहीँ हुन्छ है ल।
ल गाइज, हामी चाहिँ यो लाउके झरनाबाट मजाले एकछिन बस्यौँ आनन्दले, रमाइलो भयो। अनि अब हामी चाहिँ यहाँबाट निस्केको ट्याक्क लाएर है, मान्छेहरू अझ आउँदै हुनुहुन्छ। हामी चाहिँ निस्केको कति 4:30 हुन लाग्यो है। अब घर पनि जानुपर्ने हुन्छ। गाइज अहिले चाहिँ है यो लाउके झरना पुग्ने बेला चाहिँ हल्का अफरोड छ, कति लगभग 2 किलोमिटर जति। अरू त बाटो राम्रो छ काठमाडौँबाट आउँदाखेरि। अहिले चाहिँ अलिक अफरोड छ है। यो चाहिँ बर्खामा पानीले अलिकति बाटो बिगारेर रहेछ, त्यस्तो साह्रो अप्ठ्यारो पनि छैन, आउन सकिन्छ मजाले। फोर व्हिलर चाहिँ अलिकति गाह्रो छ, आउँदैन फोर व्हिलर त आउँदैन स्योरै हो। टु व्हिलर त मजाले हो। स्कुटरहरू पनि ल्याइरहनु भएको छ यहाँ मान्छेहरूले है। ल गाइज, अब चाहिँ बाटो राम्रो छ है। अब यहाँबाट चाहिँ तल हामी नुवाकोट जाने बाटोमा जोडिन्छौँ। अब यहाँबाट चाहिँ ओह्रालो ओह्रालो छ, अब बाटो राम्रो छ है। हामी अब सिधै अब गुरुङगाउँमा गएर खाजा खान्छौँ, त्यतातिर भेटौँला है त।